स्वतन्त्र पार्टीको सभापति प्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ।
सत्ता पक्षको प्रतिपक्षको भूमिकाप्रति मान्छेको के राय छ भन्ने आकलन गर्ने एउटा आँखी झ्याल चाहिँ उपनिर्वाचन हुन्छ र हामीले त्यही रूपमा त्यसलाई चाहिँ बुझ्नुपर्छ।
यसलाई मिनी चुनावको रूपमा पनि विश्लेषण गर्न सकिन्छ।
आँखी चुनाव, आँखी झ्याल भनेकै त्यही हो। आँखी झ्याल भनेको त्यो झ्याल जहाँबाट परको दृश्य देखिन्छ। मिनी चुनाव भनेको पनि त्यही हो। अब तर यो स्थानीय तहको मात्रै भएको हुनाले त्यत्रो अर्थ त नराख्ला, किनभने सङ्घीय अथवा प्रादेशिक संरचनाका पदाधिकारीहरू देशमा निर्वाचित हुन गइरहेका छैनन्। स्थानीय तहको मात्रै कुरा छ। अब स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिकालाई जनताले कसरी आकलन गरिराखेका छन् भन्ने सम्मको सङ्केत चाहिँ त्यसले दिन्छ। तथापि यो चाहिँ संसदीय अभ्यासमा भोलिको राजनीतिको आँखी झ्याल नै हो र त्यसरी नै बुझ्नुपर्छ।
एमाले, कङ्ग्रेस, माओवादी लगायतका अहिले स्वतन्त्र व्यक्तिहरू पनि आफ्नो तरिकाले उम्मेदवारी दिइरहेछन्, प्रचार प्रसार गरिरहेछन्। एक हिसाबले टक्करको अवस्था जस्तो चुनावी प्रचारको माहौल हेर्दा प्रतिस्पर्धात्मक अवस्था जस्तो देखिन्छ, एकातिर दल एकातिर स्वतन्त्र उम्मेदवारहरूको परिणाम चाहिँ कस्तो आउँछ जस्तो आकलन गर्न सकिन्छ?
अब कसैले पनि भरपर्दो विकल्प दिन सकेको स्थिति छैन। जस्तो डोनाल्ड ट्रम्पले जित्छन् भन्ने झिनो आकलन त थियो, 2-4 इलेक्ट्रोल भोटले चाहिँ जित्छन् कि भन्ने थियो, तर 50 भन्दा बढी इलेक्ट्रोल भोटले चाहिँ जिते। अब 250 भन्दा बढी मिडियामध्ये 11 मिडिया मात्रै डोनाल्ड ट्रम्पको पक्षमा छन् पनि भनिन्थ्यो। अब अमेरिका जस्तो मुलुकमा त केहीले पनि काम गर्दैन भने अब हाम्रो यहाँको त मतदान गर्ने कायदा कानुन पनि अर्कै छ। अब विभिन्न किसिमका रुझानहरू पनि अब थपिएका थपिए छन्। अब त्यस्तो बेलामा किटानी त केही पनि भन्न सकिँदैन, तर ठुला दलहरू किनारा लाग्छन् भनेर चाहिँ म सोच्दिनँ। ठुलै दलको प्रभुत्व हुनुपर्ने हो यस निर्वाचनमा पनि, किनभने हाम्रो कायदा कानुन ठिक भएन, हामी मिल्नुपर्ने, हामी मिल्ने हो भने त कुरा सिद्धिहाल्यो भने। मलाई किर्तिपुरका उम्मेदवारमध्ये केही साथीहरू भेट्न आएका थिए, होइन, सबैले चुनावमा जोडिनु पर्यो, प्रचार प्रसारमा आइदिनु पर्यो समेत पनि भनेका थिए। म एउटै अवस्थामा मात्रै आउँछु, तपाईँहरू मिल्नुहोस्। तपाईँहरू मिल्नुभयो भने त्यो साझा मञ्चलाई सम्बोधन गर्ने पहिलो व्यक्ति चाहिँ मै हुन्छु। अब कोही मिल्न तयार छैन त, कोही मिल्न तयार छैन भनेपछि यो देश र जनताका लागि त होइन रहेछ, आफ्ना लागि रहेछ नि, मेरा लागि रहेछ नि त। अब मेरा लागि जब केही कुरालाई दाउमा पठाउँछु भनेदेखि अब जनताले पनि उसका लागि सोध्छ, त्यसबाट मलाई के आउँछ त? यदि कमन एउटा इस्युजको आधारमा कमन उम्मेदवार हुने हो भने त्यसमा कम्युनालिटी आयो, जनताले पनि कम्युनिटी पोइन्ट अफ भ्यूबाट नै हेर्ने भए। अब आपसमा लडालड गर्ने हो भने त जनता पनि विभाजित हुने भए, त्यसपछि के हुन्छ त भन्दा मैले लेख्दा मुख्य दलहरूले नै यसबाट फाइदा लिन्छन्। अब धेरै समय लाग्दैन, अब भोलिसम्ममा नतिजा आइहाल्छ भनेको छ निर्वाचन आयोगले, पर्खेर हेरौँ।
कतिपय सञ्चार माध्यमहरूमा कुनै एउटा वडाको वडा अधिवेशन चुनाव भइरहँदाखेरि कङ्ग्रेस पार्टीका सभापति बुवा छोरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वडा अध्यक्षका उम्मेदवार भएको कारणले पार्टी सभापतिले चाहिँ कङ्ग्रेसकै वडा अध्यक्षको छोरालाई चाहिँ मतपत्र दिए र जुन मतपत्र हालेको थियो त्यो मतपत्र उनलाई चाहिँ बुझाए भन्ने किसिमको समाचारहरू बाहिरियो। उनले पार्टीप्रति निष्ठा देखाए भन्ने आशयका समाचारहरू बाहिरिरहेछ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? बुवा चाहिँ पार्टी सभापति कङ्ग्रेसको, छोरा उम्मेदवार हुन्छन् रास्वपाको, पार्टीप्रति बुवाको निष्ठा छ भनेर फेरि कङ्ग्रेसकै उम्मेदवारको छोरालाई मतपत्र बुझाउनु, यो चाहिँ कति लोकतान्त्रिक, कति निष्ठावान, कसरी बुझ्न सकिन्छ यस्ता विषयहरूलाई चाहिँ?
त्यो त चुनावी अराजकता हो। त्यो चुनावी प्रक्रिया, चुनावका पद्धतिहरू, त्यसका नर्म्सहरू भन्दा परतिर जाने कुरा कल्पना पनि गर्न सकिँदैन, त्यस्तो गर्न हुँदैन। त्यो चुनावी अपराध हुन्छ, त्यो गैर कानुनी हुन्छ, होइन। आस्था सबैका आफ्ना हुन्छन् र त्यो गोप्य मतदान हुन्छ। अब बाउले छोरालाई दियो, छोराले बुहारीलाई दियो भन्ने कुरा त यो त राणा शासनमा पनि नमिल्ने कुरा हो। त्यो बेलासम्म हाम्रो मतदानमा चाहिँ बिस्तारै मतदानमा व्यथितिहरू प्रविष्ट हुन थालेका हुन्। आजको निर्वाचन पनि मैले सुन्दै थिएँ किर्तिपुरमा, अब सोसियल मिडिया पनि हाम्रो उस्तै छ, तर त्यहाँ नै भागदौड भइरहेछ भन्ने कुरा पनि म सुन्दै थिएँ।
ती सबै चाहिँ निर्वाचन अपराधसँग जोडिन्छन्, त्यस्तो गर्न पाइँदैन। अब पहिलो पटकको स्थानीय तहको निर्वाचनमा प्रचण्डले आफ्नो छोरीलाई त्यसरी नै मतपत्र टोक्न लगाएर उपनिर्वाचन गराएर कुटपिट गरेर जिते। अब परिणाम के भयो त? अहिले उनले नै त्यहाँबाट भाग्नु पर्यो। त क्षणिक लाभको लागि प्रचलित ऐन नियम कानुन र चाहिँ मतदानका जे पद्धतिहरू हुन्छन्, त्यसका जे सीमाहरू हुन्छन्, त्यसलाई उल्लङ्घन गर्ने कुरालाई कल्पना पनि गर्न सकिँदैन र त्यो कुरा मान्न सकिँदैन। त्यसले एउटा पद्धति पनि विकसित हुन दिँदैन। अब हाम्रो यो बच्चाहरूको, म एसएलसीका बच्चाहरूको परीक्षाको परिघटना सम्झिन्छु क्या, सिङ्गो गाउँका अभिभावकहरू आएर झ्याल झ्यालमा उभिएर चाहिँ चिटको आपूर्ति गर्ने अनि त्यसरी चिट गर्न दिएन भनेर सुपरिन्टेन्डेन्टमाथि नै आक्रमण गर्ने, शिक्षकमाथि नै आक्रमण गर्ने, त्यो कुनै राम्रो कुरा हो र? अब अभिभावकै आएर छोराछोरीलाई त्यो गर भनेपछि त अपराध गर भनेर चाहिँ उत्प्रेरित गराएको, उक्साएको भन्ने कुरा आयो। अब त्यो कुरालाई मान्न सकिँदैन, त्यस्तो गर्नु हुँदैन। त्यस्तो भएको भए त्यो चाहिँ मैले देख्दा आपत्तिजनक हुन्छ।
निर्वाचनकै प्रचारको क्रममा गगन थापाले सम्बोधन गर्दै किर्तिपुरमा केही वर्षमै ल्यापटपबाट 4-5 लाख 6-7 लाखसम्म कमाउन सकिन्छ, 2-4 लाख कमाउन सकिन्छ, सूचना प्रविधिमा चाहिँ नेपालले फड्को मार्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। त्यो अहिले टोल बनिरहेछ, चर्चाको विषय भइरहेछ। यो विषयलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ? नेपालीले बुझ्न सकेका हुन् या गगन थापा साँच्ची नै ओलीको पथमा हिँडे, गफाडी मात्रै हुन थाले भन्ने किसिमको आशय पनि एउटा छ। यो चाहिँ खास के हो?
अब त्यो त सौर कल्पना, अब काल्पनिक कुराहरू कसैले पनि भन्नु हुँदैन। अब मेरो मनमा पनि त्यही कुरा आइरहेको थियो। अहिले चाहिँ ओलीले पनि यसै भन्थे, के भयो त भन्न आँटेको थिएँ। अब भाइको प्रश्नमा नै त्यो कुरा आइहाल्यो। अब काल्पनिक कुरा गर्दै हिँड्नु राम्रो हुँदैन। गगन थापा जस्तो सम्भावना भएको नेताले त्यस्तो भन्दै हिँडे, प्रचण्डले चाहिँ खण्डन मण्डन गरेको कुरा दिमागमा थियो क्यारे। अब गगन थापा जस्तो सम्भावना भएको नेताले नै ओली जस्तो हावा कुरा गर्दै हिँड्ने हो भने त त्योभन्दा चित्त नबुझ्ने कुरा, त्योभन्दा आत्मघाती कुरा त अर्को केही पनि हुन सक्दैन। र अहिले त्यही कुरा सुनिएको छ, सबैले चाहिँ गगन थापालाई ट्रोल बनाउने कुरा इत्यादि भइरहेको चाहिँ पाइन्छ। तर मलाई के लागेको भनेदेखि प्रविधि आयो र चाहिँ त्यससँग जोडियो भनेदेखि 1-1.5 लाख तलब भन्ने कुरा बिहान पनि मैले एउटा माध्यममा बोलेको थिएँ। मैले देख्दा असामान्य चाहिँ होइन। अहिले पनि कतिले यहीँ बसिकन, किनभने अहिले त घरैमा बसेर मान्छेले काम गर्छ नि त। घरमा बसिरहेछ भनेदेखि ऊ अस्ट्रेलियामा छ कि अमेरिकामा छ, नेपालमा छ कि भारतमा छ भन्ने कुरा त गौण हो। अझै ऊ त टेक्नोलोजीबाट चाहिँ आबद्ध हुन्छ र चाहिँ अनलाइनबाट उसले चाहिँ कामहरू गर्छ भनेपछि 1.5-2 लाख रुपियाँ किर्तिपुरको डाँडा बसेर कमाउन सकिन्छ भन्ने कुरा आफैमा काल्पनिक त होइन, मतलब सत्यसँग नमिल्ने त होइन। अहिलेलाई काल्पनिक त काल्पनिक नै भयो। ओलीको अघि हामीले नाम लियौँ होइन, ओलीले यो गर्छु त्यो गर्छु, पानीको खानीको सारा गर्दा गर्दै केही पनि कुरा भइराखेको पाइँदैन। अब उनीहरूले एउटा रेल ल्याएका थिए एकपल्ट, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि। अब रेल ट्र्याक बनेको छैन, जनकपुरमा ल्याएर चाहिँ रेल चाहिँ खास ओढाएर राखिराखेको देखिन्थ्यो। अहिलेसम्म मेरो विचारमा त्यो ड्यामेज भइसक्यो होला। अब यहाँ विमानस्थलमा पनि चाइनिज 5-6 वटा जहाज ल्याएको, त्यो उडाउन नमिलेको हो, प्राविधिक कारणले हो, अरू के कारणले हो, ती पनि ग्राउन्डेडै अवस्थामा मलाई लाग्छ मक्किसके होला। अब हाम्रो त अभ्यास यो छ। अब यस्तो के गरेको भनिदिनको लागि वास्तवमा एउटा अभिभावकीय भूमिकाको पदाधिकारी चाहिँ हाम्रो देशलाई चाहिँदो रहेछ भन्ने देखियो कि राष्ट्रपतिले बोलाएर यो के भएको भनिदिने हो भने प्रधानमन्त्रीको ध्यान आकर्षित हुन्थ्यो होला। तर अब राष्ट्रपति संवैधानिक छ, उसले त्यस्तो किसिमको हैसियतै त्यहाँ देखाउन सक्दैन। अब बाँकी सबै आफ्नो फाइदामा हिँडेका छन्। कोही पनि नेपाली, खास गरी जिम्मेवारीमा बसेको नेपाली देशलाई सोध्छ भन्ने मलाई लाग्दैन। देशलाई सोच्ने भए त पिआर बाहिरको, ग्रिन कार्ड बाहिरको, छोराछोरीको बाहिरी व्यवस्था, पुँजी पलायन यो र रिटायर भएपछि जम्मैको बसोबास अमेरिकै, त्यस्तो त हुन्थेन होला नि त। त्यसकारण मेरो चाहिँ माग के छ नेपाल र नेपालीसँग भने सहसचिवभन्दा माथि, कर्नेलभन्दा माथि, एसपीभन्दा माथि अथवा राज्यको दायित्वमा प्रादेशिक सांसदसम्म भएको अथवा मेयरसम्म भएको व्यक्तिलाई देश छोड्नु पर्यो भने विशेष व्यवस्था हुनुपर्छ। यसरी देशलाई रित्याएर अनि किनभने यिनीहरूको आफ्नो देशप्रति कुनै पनि किसिमको भरोसा रहेनछ, आत्मविश्वास रहेनछ भन्ने चाहिँ राणाकालदेखि नै देखिन्छ। यिनीहरू बिहा बाहिरै गर्ने, भान्जा भान्जी यिनीहरू यहाँका भान्जा भान्जी बाहिरकै हुने भए होइन, अनि यहाँ रिटायर हुने बित्तिकै उतै जाने, सम्पत्ति बाहिर राख्ने। राणाहरूले पनि यही गरे, शाहहरूले पनि यही गरे। यसबाट के देखियो भने नेपालीहरूमा देशभक्तिको भावना चाहिँ एकदमै शिथिल देखियो र उनीहरू चाहिँ बाहिरकै कल्पना गर्ने, बाहिरकै सपना देख्ने। अब अहिले पनि मलाई लाग्छ अधिकांश कमान्डर इन चिफहरू बाहिरै होला। अब यो त स्वीकार्य होइन नि मैले देख्दा। देखादेख मुलुक चाहिँ एउटा धरापतिर गइराखेको छ भने हामी मुख बाँधेर बस्न पनि सक्दैनौँ नि। त्यसकारण अब कहिले गम्भीर हुने हो, कहिले यो कुरालाई चाहिँ हृदयङ्गम गर्ने हो, कसले गर्ने हो? उहिले हाम्रा पालामा त युवाहरू जागरुक हुन्थे, नारा जुलुस लाग्थ्यो, आवाजहरू दिन्थे, दलहरू गम्भीर हुन्थे, राम्रो चाहिँ दस्तावेजहरू चाहिँ म्याग्निफाइङ ग्लास लगाइ लगाइकन हामीहरू पनि पढ्थ्यौँ। नेताहरूको इज्जत पनि त्यस्तै थियो। हिजो एकाडेमीको कार्यक्रममा दुईजना वक्ताले राम्रो बोलेका थिए, समालोचकहरूले, त्यो राम्रो पनि लागेको थियो मलाई। एकजना वक्ताले चाहिँ नेताहरूको कारणले आज उनीहरूको नाम लिन सक्ने स्थिति छैन, घृणाका पात्रहरू भइरहेका छन् भन्दा मञ्चमा माधव कुमार नेपाल लगायतका नेताहरू वामदेव, शङ्कर भण्डारी, मोहन विक्रम सिंह, अब एकजना पूर्व प्रधान न्यायाधीश पनि थिए कल्याण कुमार श्रेष्ठ, यस्ता खालका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू मञ्चमा भइरहेका बेला समालोचकहरूले चाहिँ नेताहरूलाई नै आक्रमण गर्दै थिए, उनीहरूको शिर चाहिँ निहुरिरहेको चाहिँ पाइन्थ्यो। यसरी नेताहरूको अवसान भयो। अधिकारमाथि विश्वास गर्न सक्ने स्थिति भएन। राजदूतहरू नै एउटा लठुवा कहाँ युएनको थाई प्रतिनिधि थियो क्यारे, पछिबाट बेलायतको राजदूत भयो, अनि उतै पलायन भयो। त्यो 700 पाउन्ड तलबको लागि बिचरा कस्तो यिनीहरूलाई त्यो यिनीहरूको बुद्धि देखेर क्या नेपालीहरूको मलाई अचम्म लाग्छ कि उतै भाँसियो त्यो, मलाई शरण देऊ भन्यो, के नाम के यस्तै के भन्यो, अनि उतै भाँसियो। अहिले त दिवंगत पनि भइसक्यो। राजदूत तहको व्यक्ति यस्तो छ, कमान्डर इन चिफहरू त्यस्ता छन्। मन्त्री भएको व्यक्ति चाहिँ ग्रिन कार्ड बोकेर बसेको हुन्छ, पिआर बोकेर बसेको हुन्छ। अब कहिलेसम्म सहने त हामीले? त्यति बेला हाम्रो एउटा लालबाबु पण्डित भन्ने मन्त्री थिए, ती मन्त्रीले चाहिँ 12,000को चाहिँ ग्रिन कार्ड र अन्य पेपरहरू छन् भन्ने कुरा उनले निकालेका थिए। अब त्यसलाई उनले मुख्य मुद्दा बनाए। त्यो सुशील कोइरालाको क्याबिनेटको कुरा थियो। त्यति बेर 5 जना क्याबिनेटका मिनिस्टरहरूसँग त्यस्तो किसिमको कार्ड चाहिँ छ भन्ने कुरा उनले गरे र उनको लोकप्रियता पनि त्यति बेर देखिएको थियो। त्यसपछि उनी निर्वाचनमा गए, पराजित भएर आए। अहिले त करिब करिब उनको राजनीतिबाट दरकिनार हुँदै गरेको स्थिति पनि छ। भनेपछि राष्ट्र, राष्ट्रियता, देश, जनताको पक्षमा आवाज उठायो भने त्यो आवाज उठाउनेलाई पनि जनताले चाहिँ ध्यान दिँदो रहेछ भन्ने यहाँबाट देखियो। त यसले त हामी सङ्कटापन्न बाटोतर्फ छौँ भन्ने कुरा नाङ्गै भयो। त यो सबै कुरामा पुनर्विचार गर्नुपर्छ र हामीले चाहिँ मुलुकको हित चिताएर मुलुकीको भाग्य र भविष्यलाई सम्झेर हामीले आचरण गर्नुपर्छ। मैले देख्दा त्यतातिर चाहिँ म एकदम बिरलै मान्छे, सबैको लक्ष्य एउटै छ, विदेश। केटाकेटी अहिले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 500 क्याम्पसहरू सङ्कटापन्न हुँदै गएको भनेर सुनेको छु मैले। 100भन्दा मुनि विद्यार्थीहरू भए, यत्रो क्याम्पस छ, 100भन्दा मुनि विद्यार्थीहरू छन्। त्यसलाई कसरी भरण पोषण गर्ने, तलब सुविधा कसरी दिने, पूर्वाधारहरू कसरी मिलाउने, यी सब चुनौतीहरू त्यहाँ छन्। किनभने 12 हुने बित्तिकै कोही पनि विद्यार्थी नेपालको बारेमा सोच्दैन, यहाँ बस्छु भन्ने पनि ऊ कल्पना गर्दैन। उदाहरणको लागि 3 महिनामा एनओसी लिनेहरूको यहाँ सङ्ख्या र तिनीहरूले लैजाने पैसा चाहिँ 28 अरबको वरिपरि भएको भन्ने छ। अब यस्तो मुलुकबाट 28 अरब 3 महिनामा बाहिर जान थालेपछि अब तस्करी, कालोबजारी, हुन्डी व्यापारी गर्नेहरूले भित्रभित्र कति पैसा पठाइराखेका होलान्, मुलुक कसरी ठगिराखेको होला, त्यो कल्पना नै गर्न सकिँदैन। यसबाट त के देखियो भने मुलुक सङ्कटापन्न अवस्थामा छ, हामीले हस्तक्षेप नगर्ने भनेदेखि यसले अझ अप्ठ्यारो चाहिँ सामना गर्नुपर्नेछ। तर अब दुःखको कुरा यतातिर कोही पनि चाहिँ चिन्तित भएको पाउँदिनँ म। अब आफूलाई भए भइहाल्यो, अरू कुरा भाँडमा जाएवाला जुन एउटा अपसंस्कृति हामीले हुर्कायौँ यो हाम्रो लागि आत्मघाती हुन्छ। मैले देख्दाखेरि हामीले यस्तो कुरालाई चाहिँ अविलम्ब रोकेर एउटा जवाफदेहीपूर्ण एउटा परिवेश निर्माण गरेर हाम्रो भाग्य र भविष्य भनेको यही देशमा छ, यो देशलाई बचायौँ भने हामी आफै बचिहाल्छौँ। यो एउटा संस्कारमा हामीले नजाने हो भने मलाई लाग्छ एक दिन नेपालीहरूले पुरपुरोमा हात राख्नुपर्ने दिन चाहिँ आइपुग्छ।
गगन थापाले सम्बोधन गर्दै गर्दाखेरि प्रचण्डले चाहिँ एक एक हप्तामा देउवालाई प्रधानमन्त्रीको अफर पठाउँछन् भन्ने कुरा सुनिसकेपछि प्रचण्डले त्यसको खण्डन पनि गरे। गगन थापा एउटा उदाउँदो नेता, आशा लाग्दा नेता जस्तो लाग्थ्यो, मलाई उनको विचार सुनेपछि दया लाग्यो भनेर अभिव्यक्ति दिए। प्रचण्डको यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यो यदि सही हो भने त्यो भनाइमा गलत छैन, तर प्रचण्डै कस्ता हुन् उनीप्रति पनि त मान्छेको ठुलो आशा अपेक्षा थियो, घात त त्यहाँ पनि त भयो। र प्रचण्डले भने जस्तो उदयमान नेताहरूमा घटित गराउनेमा त उनीहरूको पनि त रोल छ। त्यसकारण यो को उदयमान छ को अस्तयमान छ भन्नुभन्दा पनि यस्तो परिपाटी सिकाउने को हो त भन्दा प्रचण्डहरू नै हुन्। जे पनि बोले हुन्छ, जे पनि गरे हुन्छ भन्ने सिकाउनेहरू उनीहरू नै हुन्। अब नेताहरूले त्यही अभ्यास गरे, कार्यकर्ताहरूले चाहिँ त्यही कुरा सिके। अब अहिले हामी के देख्दैछौँ भने कुनै पनि दलमा युवाहरूलाई अगाडि बढाउनेतर्फ राजनीतिक दलहरू सचेत छैनन्। प्रचण्डकै कुरा गर्ने भने 35 वर्षदेखि जुन दलमा उनी छन् त्यो दलको अध्यक्ष उनी नै छन् र त्यही कुरा सिक्दै पछिल्लो पटक उदाएको रासोपाका नेताहरूले पनि रवि लामिछाने बाचुन्जेल यस पार्टीको अध्यक्ष उनी हुन्, यसको बारेमा कल्पना पनि गर्न सकिँदैन भन्ने कुरा भन्थे। अब यो को उदयमान को अस्तयमान को कस्तो को के भन्ने कुरा त कल्पना गरि नसक्नु छ हाम्रो देशमा। अब गगन थापालाई सबैले विषय बनाउने गरेको चाहिँ देखिन्छ, जस्तो एमसिसी काण्डमा पनि देखियो, त्यो बाख्रा काण्डमा पनि देखियो, अब यो किर्तिपुरको ल्यापटप काण्डमा पनि देखियो। अब कहिलेसम्म यो ट्रोल हुने हो बुझि नसक्नु छ। त्यसकारण जे कुरा आफूले भन्न खोजेको ती कुराहरूलाई अझ प्रष्ट पार्ने जिम्मेवारी वक्ताको नै हुन्छ। यो हिसाबले गगन थापाले नै यसमा मोर्चा साधेर होइन। अब आजभोलि त युट्युबको सिस्टम छ, भएन उनीहरू सत्ताधारी दल पनि उनीहरूको हातमा त गुखा पत्रिका छ, एनटिभी छ, रेडियो नेपाल छ, सर्वत्र छ नि त उनीहरूको हातमा त। प्रष्ट पार्नु जरुरी हुन्छ, ट्रोल भइरहन दिनु चाहिँ उचित हुँदैन। अब कसरी यो भएको छ, किन यो भएको छ, जहाँसम्म प्रचण्डको कुरा छ उनी कसैलाई पनि नैतिक मूल्यमा वार्न गराउने हैसियतमा छन् भन्ने जस्तो मलाई लाग्दैन, किन उनले पनि जनयुद्ध विचलन गरेर खाएका छन्, उनले पनि मोलमोलाई गरेर ठेकेदारको घरमा बसेर बदनामी बेहोरेका छन्, सुनकाण्डमा सबै माओवादी नेताहरू जोडिएका छन्, त्योबाट चाहिँ प्रचण्ड अछुतो रहने भन्ने कुरा आउँदैन, किनभने त्यो पार्टीको टाउकामा त प्रचण्ड आफै छन्। त्यसकारण ठुलो कुरा त प्रचण्डले के गरिरहनु त्यसको म केही पनि अर्थ देख्दिनँ। तर सम्भावना भएको नेताले अराजनीतिक लवज प्रयोग गर्नु आफैमा गलत भन्ने हदमा प्रचण्डले व्यक्त गरेको चासो चाहिँ विचारणीय हो जस्तो चाहिँ मलाई पनि लाग्छ।
कङ्ग्रेस एमालेका नेताहरूले जो जिम्मेवारीमा छन्, सभापति महामन्त्री छन्, अहिले स्थानीय तहमा पनि हेर्ने भने कङ्ग्रेसको झन्डै 300 नजिक मेयरको नेतृत्व गरिरहेछ, प्रदेश सरकार छ, सङ्घको सरकारमा ऊ सहभागी छ। उसले चाहिँ एउटा निर्वाचन क्षेत्र, त्यो पनि एउटा नगरपालिकामा गएर यहाँ चाहिँ हाम्रो उम्मेदवार।